सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबै सन्चै हुनुहुन्छ। म चाहिँ के अरे चितवन गएर नि घर आइसकेँ होइन, उताको काम सकियो। के अरे हामी पोखराबाट चितवन गयौँ, चितवनबाट चाहिँ हामी कहाँ गयौँ, चितवनबाट हामी भैरवा गइयो, भैरवाबाट सुनौली गइयो, सुनौलीमा गएर केही सामान किनेर सपिङ किनेर अनि घर यसो गरेर अनि हामी सुनौलीबाट चाहिँ के अरे भैरवा आएर बसेर भैरवाबाट यहाँ पोखरा के अरे स्याङ्जा आइयो। त्यसपछि चाहिँ अब घर आएको नि भयो एक दुई दिन। अनि उताबाट आउने चाहिँ मैले भ्लग बनाइनँ, यहाँबाट नारायणघाट गएको मात्र भ्लग बनाएको छु। उताबाट आएको भए त्यहाँबाट भैरवा गएको नि भ्लग छ, त्यो भ्लग अलि छुट्टै स्पेसल छ, त्यो चाहिँ अलिक पछि म हाल्छु होइन, अहिले चाहिँ हाल्दिनँ, पछि दुई चार दिनपछि हाल्छु। अनि अब चाहिँ अनि भैरवाबाट यता आएको भिडियो चाहिँ बनाइनँ, अब थाकिएको थियो त्यही अनुसारले आइयो, त्यही भएर खासै बनाउन मेसो मिलेन र बनाइनँ। आज चाहिँ अब भ्लग बनाउन लागेको छु, त्यही हो अपडेट चाहिँ। अनि आजको अपडेट चाहिँ खासै केही छैन, आज शनिबार बिदा, आज चाहिँ घरमै छु, घरमै बसिरहेको, छतमा घाम तापेर घाम मस्त लागिरहेको छ। अनि साथी पनि यहीँ छ नि, साथी पनि यहीँ छन्, घाममा मस्त बसेर बसेर घाम ताप्दै बसिरहेछौँ। अनि आज चाहिँ एउटा कविता सुनाउन भन्ने कुरो छ, त्यही भएर कविताको लागि चाहिँ यहाँ यसो रेडी पार्दैछौँ सेटअप। कविता सुन्नुपर्छ है त। आज चाहिँ एउटा राम्रो खालको यो कविताको चाहिँ दुईवटा पाटो छ, एउटा छ केटीतर्फबाट भनेको, एउटा छ केटातर्फबाट भनेको। आज कुन सुनाउने हो है? आज कुन सुनाउने हो, केटातर्फ कि केटीतर्फ?
नग्न भन्ने केटीको पीडा।
ए आज नग्न भन्ने टाइटल चाहिँ त्यो चाहिँ केटीको पीडा, लेडिजको पीडा अरे साथीले लेखेको। अब कस्तो हुन्छ के हुन्छ है सुन्नु होला, सुनेपछि टक्क कमेन्ट डाउन बिलो, कमेन्ट त गर्नै पर्यो। त्यही हो। ल अब कविता सुनौँ है त त्यसपछि। ल अब चाहिँ कविता भन्ने हो, कविताको शीर्षक के छ?
नग्न।
नग्न भन्ने कविताको शीर्षक। ल सबैले सुन्नुहोस् र इन्जोय गर्नुहोस्। ल सुरु गरौँ।
नग्न। शीतको थोपा पनि घाम लागेपछि बिलाएर जान्छ, जस्तै तिम्रो माया रातमा आउँछ दिनमा हराउँछ। नग्न बसेकी वेश्या र ममा केही अन्तर छैन। उनलाई बाध्यताले सिकाउँछ त मलाई तिम्रो खोक्रो मायाले। तिम्रो मेरो भेट भएको धेरै भएको छैन। तिम्रो वास्तविक ऐना के हो मलाई थाहा छैन। तिम्रो माया हराउँछ कि भन्ने डरले मात्र नग्निन्छु। तिमीलाई आफ्नो स्वार्थ बाहेक अरू केही थाहा छैन। मलाई त्यो पहिलो रात आज पनि याद छ, जुन दिन तिम्रो भोको बैस मेरो शरीरको पर्खाइ गरेको थियो। जुन दिन मेरो मनले तिमीलाई अनि तिम्रो मस्तिष्कले मेरो शरीर रोजेको थियो। मैले हुँदैन भन्ने तर्क धेरै दिएकी थिएँ, समय आएपछि भन्ने कुरा भनेकी थिएँ। आखिर के नै चल्छ तिम्रो भोकको अगाडि? याद छ तिमीलाई, आफ्नो आत्मा रुवाएर मैले आफूलाई छाडेकी थिएँ। आज साथमा छैनौ, मलाई जुठो लगाएर गयौ, सफा अनि स्वच्छ मन बिगारेर गयौ। आजभोलि त मनले आफूलाई सम्हाल्नै सक्दैन। हिजो आफ्नो बनाउँछु भन्थ्यौ, तर आज सबैको सामु सस्ताएर गयौ। शीतको थोपा पनि घाम लागेपछि बिलाएर जान्छ, जस्तै तिम्रो माया रातमा आउँछ दिनमा हराउँछ। यो रातमा आउँछ दिनमा हराउँछ।
ताली ताली।
Thank you.
यो चाहिँ लेडिजको पार्ट हो होइन गाइज। अनि त्यसपछि केटाको नि यसकै पार्ट छ यस्तै। यो चाहिँ पार्ट 1 भयो, पार्ट 2 चाहिँ अब पछि हाल्छ अर्को भिडियोमा। पार्ट 1 कस्तो लाग्यो होइन अब कमेन्ट गर्नु होला, राम्रो लाग्यो राम्रो, नराम्रो लाग्यो नराम्रो। यति अब यही कुरामा सच्याउनु छ भने पनि तलतिर लेखिदिँदा हुन्छ। यदि कोहीलाई कविताको त्यति सोख छ, कविताहरू लेख्नुहुन्छ भने पनि कमेन्ट गर्नु होला, हामीले पढ्नुहुन्छ, सबैले पढ्नुहुन्छ, को कोले हेर्नुहुन्छ। त्यही हो, अब त्यही नै हो, अरू भने यस्तै छ। अब आजको कविता यो भयो, अब अर्को कविता चाहिँ अर्को पालि भ्लगमा है त। सो गाइज आज चाहिँ हाम्रो घरमा सरप्राइज विशेष कार्यक्रममा यहाँ टपरी बुन्दैछन् होइन। अब बुझ्नेले बुझिसक्यो होला के चल्दैछ घरमा भनेर। त्यही हो, अब यता काठको काम चलिरहेको छ, किनकि अब यसो घरमा यसो फर्निचर हाल्न छ क्या, एउटा दुइटा सामान हाल्नु घरमा पुगेको छैन, त्यसको लागि चाहिँ यहाँ काठ बनाउँदैछ। मम्मीहरू यहाँ हुनुहुन्छ टपरी गाँच्दै। मम्मी, मम्मी, ए मम्मी, हेलो गर्नु होइन होइन, के छ हेलो गर्नु भनेको कि? त्यही हो, यहाँ यस्तो चल्दैछ। खै कुन हुन् कुन हुन् त लाग्यो यहाँ। त्यही हो, अब मम्मीहरूको कार्यक्रम त्यता चलेछ, हाम्रो कार्यक्रम यता चलेछ, त्यही नै हो। अरू भने यस्तै छ, अब कहाँ जाने थाहा छैन।
देखाउनु भए मजा आउँथ्यो
देखाउने भए मजा आउँथ्यो, के देखाउनु छ कार्यक्रम त्यस्तै छ।
हाम्रो कार्यक्रम।
ल अब हामी स्याङ्जातिर गइन्छ होला आज, स्याङ्जा गइयो भने हेरौँ के हुन्छ, त्यता भ्लग बनाउँछु, हेरौँ है त। Stay tune guys. ल हेर्नुहोस्, एउटा आमा र बच्चा खेलेको कस्तो मजाले खेले खाने। आए जिन्दगी यो पो हो नि त रमाइलो। हामी कहाँ दुनियाँ बनेको छ, दिवाना बनेको छ, दुःख गरेको छ, झगडा गरेको छ, रिस गरेको छ दुनियाँसँग, बिन्दास पाराले बुढाबुढी र छोरो कस्तो मजाले खेले खाने। जिन्दगी त यस्तो पो हो।
खाउँला अनि
ल हाम्रो घरमा स्वस्थानी सुरु भयो, मम्मीले पढ्दै हुनुहुन्छ, पढ्नु आज अन्तिम दिन हो, त्यही भएर यसो खिचेको।
घर जान हिँडे। हिँडे।
घर अलि फोहोरो छ, घरमा सफा गर्नै बाँकी छ, यहाँ सेटिङ गर्न बाँकी छ।
अर्को चार रोटी बगाए, चार रोटी संयोगले नागिनीले फेला पारिन्। यस्तो असल रोटी कसले बगाएछ? मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए केही थाहा छैन। उनलाई खाना नदिई नखिच्न बाबु हेरी बट्टा नले त।
केही हुन्न, बोल्नु पर्ने केही हुन्न कि सबैको घर हुन्छन् कि यस्ता बट्टा। ल
म एक्लै कसरी खाउँ, यस्तो विचार मनमा उठ्यो र खबर गर्दै जाँदै साली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसादका प्रभावले नाग र नागिनीको भेट।
सो गाइज, हामी चाहिँ यहाँ सामान हेर्न आएको छौँ घरको लागि। यस्तो यस्तो छ सामानहरू चाहिँ।
कस्तोमा राख्यो?
फुलवाला राखिदिउँ न। सामान हेर्न आएको छौँ, पोखरा आएको छौँ खासमा हामी।
सातवटा है।
अब पोखराबाट त्यही हो, पोखरामा सामान किन्न आएको, अब सामान किन्दैछौँ, त्यही हो।
यस्तो खाले बलहरू लाने हो, यस्तो खाले नि।
होइन पर्दैन, धेरै लाने होइन क्या, धेरै मम्मीले कराउन्छ, धेरै लान हुन्न, ठिक्क ठिक्क लैजाउँ। सो गाइज, यो हामीले किनेको चाहिँ यस्तो पनि यसो टिका लाउनलाई किनेको छौँ। के हो यो, चाँदी जस्तो देखिन्छ, चाँदी त होइन होला। ट्रेहरू किन्यौँ होइन, अब थालहरू किन्ने।
अनि नुनहरू हाल्ने यिनीहरू लान्छ कि नुन हाल्ने
योहरू के हो, नुन सुन हाल्ने पर्दैन, त्यस्तो त होटेलमै जस्तो नि गर्नु पर्दैन घरलाई, है नि त। त्यही हो, अब हेरौँ के के हुन्छ। लास्ट महँगो ओहो नि।
हजुर सजाउने हो भने चाहिँ यो लानुपर्छ कि हजुरले सजाउनको लागि भने यो खतरा खालको
हँ के हो त खासमा, के हो दाइ यो?
यो चाहिँ वाइन सेट के अरे त्यो के अरे
वाइन रक्सी खाने त कोही छैन।
रक्सी खाने त होइन, करुवामा उस गर्ने कि
ए के हो यस्तो, हेरौँ त पहिला हेरौँ। चप्प रहेछ यो। खास के को लागि हो यो,
यो कसले गिफ्ट दिनलाई होइन, कोही सजाउनलाई।
सोपिस हो।
कहाँ राख्ने हो त नि यो? टेबलमा?
टेबलमा टिभी कोठामा।
ए
यस्तो पिस राख्ने हो कि
घर मम्मीले त मार्छ नि त यो देख्यो भने।
भयो भयो, नखोल्नु भयो, लैन
धेरै नखोल्नु।
अनि ठिक छ, हामीले त्यो सजाएर राख्नलाई हो।
होइन नि, एउटा एउटा खोले हुन्छ क्या दाइ, धेरै नखोल्नु अहिले।
होइन भन्दा मैले पनि सजाएर राख्नलाई हो क्या।
ए
त्यो मान्छे देख्ने बित्तिकै मन पराउँछन्। अनि
यसमा चाहिँ के राख्ने यो कचौरामा?
यसमा त्यो के जस्तै नेवारहरू चाहिँ अब केटीहरू जाँदाखेरि रोक्सी दिन्छन् नि, यसको भन्छन् के।
ए त्यसको लागि हामी बाहुन परियो दाइ,
ए अहिले जमाना बाहुन नेवार एउटै त हो नि,
त्यो पनि हो हुन त, त्यही पनि।
आफ्नो मनको इच्छा त हो नि।
अँ त्यो त हो। यसमा त चिया चट्ट खान ठिक होला जस्तो छ।
चिया त
के भन्छौ तिमीले?
टोपी र सर्ट।
लक्की टकिला खाने जस्तो छ नि त यो त।
सुपर साट खाने टकिला टकिला साट।
टकिला खाने जस्तो छ।
सुन त रवि, यस्ता प्लेट लाने होला नि,
अँ भन, यस्तो प्लेट के गर्नु लाने
प्लेट काम लाग्छ केही केही दिनलाई।
भन्नाले?
कस्तो हुन्छ भने तिमी चटनी दिने छुट्टै, उयो दिने छुट्टै, त्यस्तै मान्छे आउँदा छ छ पिस
चटनी दिने हालेको होइन त नि सानो त्यो कटौरा न हालिएन।
कहाँ हाल्ने र? हाल्ने छैन, यो खाले हाल्दैन कि, नभए चटनी लाने कि त्यो लाने कि यो प्लेट लाने कि।
यो छवटा हाल नि त त्यसो भए।
अनि आइटम सेट भयो भने उस्तै मान्छे आउँदाखेरि दिनुपर्छ नि।
कोही आउन्न नआउनु त घर बा आमा बाहेक कोही हुन्न। 1 2 3 4 5। धेरै हाल्ने भने कराउँछ क्या मम्मीले, पैसा मात्र खर्च गरिस् भन्ने।
होइन
बाउल यस्तो लानु पर्ने हो खासमा।
बल त छेक्दै अहिले बल छ।
त्यही हो गाइज, अब हेरौँ के के किनिन्छ।
मेनु लाने सो चाहिँ घर जाँदा के खानुहुन्छ भन्नु?
लौराले नहानेर तिमीलाई भाडे जे देख्यो त्यही चाहियो यो मान्छेलाई, यो मान्छेलाई, यो नख, यो टोपीलाई।
अँ मेरै लागि हो चित्त चाहिँ।
त्यही हो।
यिनीहरू त छ क्या,
यो छ पिस्ने छैन होला यो।
खै थाहा छैन।
कुट्ने त किन चाहियो र मिक्सर किन किनेको र? अचम्म छ।
कुट्नीको छुट्टै उ हुन्छ।
बाबु राजा छुट्टा छुट्टै गर्नु, हामी करोडपति होइन।
ल ल,
त्यही हो। ल कुट्न त तिमी सधैँ आउने कुट्नलाई। त्यो यो पनि लाने हो कि फलफुल राख्ने ट्रे?
त्यो त तिम्रो मलाई थाहा छैन, यो त चाहियो
यस्तो फलफुल राख्ने ट्रे बाबु चाहिएन, ह्याङ्गर लान पर्ने हो।
सो त हेभी होला, धेरै हेभी छ यार।
दराजमा ह्याङ्गरमा ह्याङ्गर त उतै किनौँला है, स्याङ्जाबाटै किनौँ।
नर्मल नर्मल पिस
त्यही हो गाइज, अब हेरौँ के के हुन्छ। अब यहाँ किनियो के अरे, यहाँ पछि हामी कहाँ जाने प्लान छ? यहाँ पछि कहाँ जाने प्लान छ हाम्रो?
चस्मा
ए चस्मा किन्न जान, त्यहाँ गएर नि देखाउँछु चस्मा कुन लिगियो भनेर है त। अहिलेलाई यति नै बाई। र हामी चाहिँ सधैँ आउने स्टोरमा चस्मा बनाउन आएको अङ्कलकोमा, त्यही हो, चस्मा किनियो, चट्ट अब लिएर गइन्छ हो कि नै?
हो घर मलाई छ
तिमीले किन, मैले तिमीलाई नकिन भने होइन, किन मन परेको लिएको। ए हस्, धन्यवाद। ल जाऊँ जाऊँ जाऊँ।
हाल्यो। अब कहाँ जाने?
त्यही हो, हामी आएको स्टोर चाहिँ यो हो। अब चिन्नेले चिनिराख, नचिन्नेलाई केही भएन।
तिमीले चाहिँ चिन्छु।
मस्त हाँस्यो नि, यिनले पनि चस्मा पाए, म पनि चस्मा किनेँ। यो चाहिँ अघि किनेको सामान हो, स्कुटरमा अटी नअटी हाल्दै हो, स्कुटरमा यहाँ हालेर स्याङ्जा जाने हो। तनाव छ हामीलाई, फुट्छ फुट्दैन थाहा छैन, फुट्यो भने फेरि भोलि एक्लै आउँछन्।
फुट्छ कि फुट्दैन त।
त्यही हो, हामी चाहिँ अब जान लाग्यो, अब जान्छौँ।
लु चस्मा लु, चस्मा लु।
त्यही हो गाइज, हाम्रो सपिङ भ्याइयो, अब घर फर्किन लागेको हो। छोरे पाटन हो यो चाहिँ, अब सनसेट बबाल छ।
गाइज, हामी अहिले यहाँको पोखराको भ्यू पोइन्टमा आएर रोकेको छौँ। पोखराको एकदम famous view point Pokhara. Welcome to Pokhara view point, Pokhara view point club, Pokhara 22 होइन। पोखराको भ्यू चाहिँ यस्तो खोक्का देखिन्छ यहाँबाट, कडा देखिन्छ कडा। के भने अब क्यामेरा क्वालिटी नै त्यस्तो छैन, यस्तै छ, जे छ त्यसैमा चित्त बुझौँ। त्यो हो, हामी यहाँ भ्यू हेर्छौँ अनि जान्छौँ चट्ट लगाएर घर। साँझ पऱ्यो, जाडो च्वासै भएको छ। अब कति बेला पुगिन्छ थाहा छैन, अब पुगेपछि भेटौँला। सामान अलिअलि किनियो आज। सामान के के किनियो ल के भन त?
ए भाँडाकुँडा किन्यो, जुत्ता किन्यो, चस्मा किन्यो, अब त्यो के भन्छ टिका लाउने थाली किन्यो।
किन्यो, तर लास्टमा पेट्रोल हाल्न बिर्सियो, पेट्रोल पुगेन भने धकाल्न पर्छ।
धकाल्न पर्छ, धकाल्न पर्यो भने भिडियो आउँछ है।
ल्यान्डस्केप हेरौँ न यहाँ कस्तो दामी यार, खेतहरू रोपेको। वाह, यो चाहिँ पोखराको भ्यू पोइन्ट हो। सनसेट चाहिँ यता भइरहेको छ, कस्तो बबाल। अब घर गएपछि भेटौँला, बाटोमा के खिच्नु, जाडो छ, अँधेरो हुन्छ होइन, त्यही हो। ल गाइज, हामी चाहिँ फाइनल्ली घरमा आइयो। के अरे पोखराबाट आएर घरमा सामान राखेर खाना खाएर अब सुत्न लागेको। आजको भ्लग यति नै। यति कविता सुन्नुभयो भने कवितामा कमेन्ट गर्नुहोला कस्तो लाग्यो कविता। त्यसको पार्ट 1 चाहिँ अहिले भनेको छ, पार्ट 2 चाहिँ फेरि अर्को भिडियोमा भन्छ भन्नेवालामा छ। त्यही हो अहिलेको भिडियो चाहिँ। अब आजको भिडियो चाहिँ यति नै। एकदम थाकियो पोखराबाट आउँदा, राति राति चिसो भयो, अब चाहिँ सुत्नुपर्छ। आजलाई यति नै, गुड बाई।